उहाँ अनि त्यहाँको हामी जग्गा निकाल्ने, जग्गा कति छ त, सार्वजनिक जग्गा कति छ, त्यो सार्वजनिक जग्गा चाहिँ हाम्रो खोला छ। खोलाको मापदण्ड पनि अहिले जुन हामी अस्ति खोलाको मापदण्ड नै हामी लड्यौँ, किन भन्दाखेरि हामी विदेशमा फ्रान्सतिर इटलीतिर के देख्छौँ भने 10 मिटर खोलामा कत्रो पानी बगाएको छ। यहाँ चाहिँ के हो भन्दाखेरि खोला त्यसरी गर्नु छैन, त्यसको चाहिँ लागि प्रोटेक्सन पनि गर्नु छैन। ए 20 मिटर भनेर 40 मिटर, काहीँ 10 मिटर प्लस भनेर मापदण्ड गर्यो। अस्ति सर्वोच्च अदालतले त्यसलाई बदर त गर्यो, तर खोलाको मापदण्ड वैज्ञानिक छैन। म एउटा चाहिँ इन्जिनियरको नाताले खोलामा सबभन्दा पहिला हाम्रो फ्लो कति हुन्छ, पानी कहाँबाट पर्छ, त्यो पानीको क्याचमेन्ट एरिया भन्छ, त्यो क्याचमेन्ट एरियाबाट फ्लो कति हुन्छ, त्यो फ्लोको आधारमा तपाईँको खोलाको विड्थ मात्र बढाउने हो कि डेप्थ पनि बढाउनु पऱ्यो कि। यहाँ के भएछ भने तपाईँको बालुवाहरू बगाएर ल्याएको छ, फोहोर बगाएर ल्याएको छ, त्यो सफा गरेको छैन, अनि खोला चाहिँ माथि माथि आयो, अनि पानी बाढी आएपछि पानी माथि आएपछि के भयो त, पानी बाहिर फैलियो, ल खोलाको मापदण्ड पुगेन, ल 40 मिटर गर्ने। यस्तो हावा तालमा चाहिँ हाम्रो अदालतले पनि बोल्यो त्यो बेलामा है। त्यसले गर्दाखेरि सबभन्दा पहिला के हाम्रो खोलाको मापदण्ड बारेमा वैज्ञानिक अध्ययन गराउने, यो हाम्रो बागमती धोबी खोला यो क्षेत्रमा पर्नेको वैज्ञानिक अध्ययन गरेर एक्ज्याक्ट चाहिने कति 200 वर्षसम्म म्याक्सिमम् फ्लो कति भएको छ, त्यो फ्लोको आधारमा हामीले डेप्थ हामीले चाहिँ के गर्ने भने मैले एउटा स्लोप डिप मेथड भनेको छु। त्यो भनेको के हो भने एउटा उसको स्लोप पनि दिनु पऱ्यो त्यो किसिमले, अनि डेप्थ पनि दिनु पऱ्यो। त्यो डेप्थ अनुसार हामीले के गर्ने, त्यहाँ बालुवाहरू निस्किन्छ, त्यो बालुवा पनि के छ भने वातावरण, म एउटा वातावरण विज्ञ भएको हुनाले गर्दाखेरि वातावरण नबिग्रने गरेर त्यो बालुवा निकाल्ने, त्यो निकालिसकेपछि त्यो बालुवा पनि के गर्ने भन्दा त्यहाँ सम्बन्धित उपभोक्ता समिति मार्फत बालुवाबाट निस्केको आम्दानी उहाँहरूबाटै खर्च माथि खर्च गर्ने र त्यो पैसा चाहिँ पारदर्शी रूपमा उहाँहरूको हितको लागि खर्च गर्ने। त्यसपछि त्यो खोलाको मापदण्ड कटाइसकेपछि ग्रिनरी बेल्टहरू कटाइसकेपछि बाँकीको सार्वजनिक जग्गामा उहाँ सुकुम्बासी भनेर दोस्रो दर्जाको जुन दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूको लागि यदि पुग्छ भने हामीले अस्तिको पनि नियमावली छ, मिनिमम 4 आना वितरण गर्ने भनेको छ। हाम्रो प्लानिङमा 2 आना 2 पैसा नभइकन किता काट नहुने अवस्था छ। यी सबैलाई विचार गरेर हामीले हाम्रो चाहिँ कटिबद्ध के हो भने मैले यो अध्यक्षज्यूसँग सल्लाह गरेँ भनेको कुरा हो कि हामी के गर्छौँ भन्दाखेरि वास्तविक उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यो मिलेसम्म प्लानिङ नबिग्रन गरेर हामीले जुन ठाउँमा बसेको छ त्यही ठाउँमा उहाँहरूको चाहिँ हाम्रो अहिले जुन नियमावली अनुसार चाहिँ जग्गा वितरण गर्ने र लाल पूर्जा दिने। आजसम्म किन त्यहाँ विकास भएन भन्दाखेरि पूर्जा छैन, अनि झुपडी झुपडी बनाएर बसेको छ। यदि भोलि हामीले उहाँलाई पूर्जा प्लानिङ नबिग्रने पूर्जा वितरण गर्ने हो भने उहाँहरूले विदेशबाट कोही छोराहरू विदेश गएर कमाउनु भएको छ, कोही मलेसिया जानु भएको छ, कोही खाडी जानु भएको छ, कोही यहीँ पनि काम अरू विदेशमा कमाएको छ, त्यो कमाइको लगानी गरेर राम्रो घर बनाउँथ्यो, राम्रो घर हाम्रो सहर सुन्दर हुन्थ्यो। अब के रहेछ, एक त उहाँलाई लाल पूर्जा दिन सकेको पनि छैन, लाल पूर्जा नभएपछि उहाँले खर्च गरेर घर बनाउने कुरा पनि आएन, अनि जताततै झुपड बस्ती छ, फोहोर छ, त्यतिकै उहाँहरूको चाहिँ दर्दनाक अवस्था छ। त्यसले गर्दा त्यो म चाहिँ एकदम म जिते पनि यदि हाम्रो सरकार भए पनि नभए पनि, सरकार भए त झन् सहिलो भइहाल्यो, सरकार नभए पनि जबसम्म त्यो समाधान हुँदैन म चाहिँ संसदमा त्यहाँ लडेर मरेर रगत दिएर भए पनि म त्यो चाहिँ यो समाधान गर्नैपर्छ। उहाँहरूलाई बर्खायाममा चाहिँ त्यहाँ डोजर लगाएर चाहिँ श्रीमान चाहिँ उहाँ काम गर्न बाहिर गएको छ, श्रीमतीहरू गएको छ, त्यहाँ डोजर लगाएको छ, उहाँको सबै सामान नष्ट गरिदिएको छ। यस्तो हाम्रै नेपाली नागरिक राज्य भनेको के हो भने नागरिक छैन राज्य हुन्छ, नागरिकलाई त्यो किसिमको दुःख दिएको छ भन्दाखेरि कि उहाँहरूलाई चाहिँ एउटा उचित व्यवस्थापन गर्नु पर्थ्यो। बाबुराम भट्टराईको बेला टाढा लगेर चाहिँ घर बनाएर राखिदियो, किन भन्दाखेरि उहाँहरूलाई बस्नु मात्रै भएर पुगेन नि त, खाना पनि व्यवस्था गर्नु पऱ्यो नि, त्यहाँ खाने व्यवस्था थिएन। यहाँ उहाँहरूले के गर्नुभएको छ भने मकै पोल्नु भएको छ, साग बेच्नु भएको छ, त्यसले गर्दाखेरि उहाँहरूले त्यो गर्नुभएको छ। त्यसले गर्दाखेरि त्यो किसिमको उहाँलाई चाहिँ बस्ने व्यवस्था हुनु पऱ्यो, खाने व्यवस्था पनि हुनु पऱ्यो। त्यसले गर्दा मैले सम्बन्धित ठाउँमा नै उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने, तर प्लानिङ कन्सेप्ट अनुसार सहर कुरूप पनि गर्नु भएन र जहाँ जग्गा पुग्दैन त्यहाँ चाहिँ हामी के गर्नु, एपार्टमेन्ट बनाउने, एपार्टमेन्टमा उहाँहरूलाई राख्ने है। तर उहाँलाई के हुनु पऱ्यो, जहाँ बस्नु भएको छ त्यहाँ उहाँलाई खाने व्यवस्था त हुनु पऱ्यो नि, उहाँले रोजीरोटी गर्ने व्यवस्था हुनु। मैले त काभ्रेको डाँडा लगेर उहाँलाई राखेर के गर्ने, त्यहाँ उहाँले के काम गर्ने हो, त्यो गर्ने भन्ने मेरो अर्को धारणा छ। अर्को मैले चाहिँ एउटा के भनेको छु भन्दाखेरि हाम्रो क्षेत्र नम्बर 1 चाहिँ एउटा चाहिँ पाइलट प्रोजेक्टको रूपमा गरिब तथा निम्न वर्गको दाजुभाइ दिदीबहिनीलाई चाहिँ कमसेकम 2000 वर्ग फिटसम्मको घरमा पुरै कर मिना गर्ने, हाम्रो उज्यालो नेपाल पार्टी भवनले 100 युनिट महिनाको बत्तीसम्म मिना गर्ने र 50,000 लिटर पानीसम्मको मिना गर्ने भनेर मैले चाहिँ एउटा चाहिँ क्षेत्र नम्बर 1लाई चाहिँ एउटा चाहिँ पाइलट प्रोजेक्टको रूपमा हामीले विकास गर्ने। त्यो धेरै पैसा लाग्दैन, हेर्दाखेरि ओहो पपुलर प्रोजेक्ट राखेको जस्तो लाग्छ, कति तपाईँको कर कति लाग्छ तपाईँको, अहिले हजुरले हेऱ्यो भने 10-15 रुपियाँ, 20 रुपियाँ, 200 रुपियाँ कर लाग्छ होइन, तर त्यो पनि उहाँलाई तिर्न गाह्रो भएको छ नि। त्यसले गर्दा यो गर्ने भोलि हामीले चाहिँ भोलि हामीले किनभने गरिबलाई त हामीले हेर्नु पऱ्यो नि, मध्यम स्तरलाई माथि ल्याउनु पऱ्यो नि, त्यो हिसाबले गर्ने भनेर मैले एउटा कुरा राखेको छु। त्यस्तै गरेर हाम्रो चाहिँ अब हाम्रो यो क्षेत्र नम्बर 1 मा चाहिँ ट्राफिक व्यवस्थापन र पार्किङको असाध्यै समस्या भएको हुनाले मैले 4वटा वडामा 4 क्षेत्रमा मैले चाहिँ भर्टिकल ट्राफिक पार्किङ अथवा यो बहुतलले चाहिँ तपाईँको ट्राफिक पार्किङको लागि चाहिँ अध्ययन गराएर त्यो राज्यले गराउने त्यसमा पहल गर्नेछु। त्यस्तै गरेर अब हाम्रो चाहिँ अफिस टाइममा यो माइती घरमा चाहिँ गइसाध्यै छैन, 1 घन्टा 2 घन्टा जाम हुन्छ है। त्यसको चाहिँ हामी तत्कालीन र मध्यकालीन र दीर्घकालीन हामीले चाहिँ त्यसको तत्कालीनमा के हो भन्दाखेरि एउटा मात्रै राज्यले गाडीमा सरकारी गाडीमा GPS राखेर यो गाडी यो यति बजे यहाँ पुग्छ भन्ने कर्मचारीहरूलाई त्यो गाडीबाट ओसार्ने भयो भने एउटा मान्छे हाकिम चढाएको छ गाडीमा, गाडी यत्रो ठुलो गाडी छ हेर्नुहोस्, अनि 5जना हाकिम त्यहाँ चढ्दाखेरि के भयो त भने पुरै बाटो जाम, सानो गाडी, त्यो साना गाडीलाई टोटली रोक्ने र ठुलो गाडीमा बसमा उहाँहरूलाई कर्मचारीलाई समय ठाउँमा ल्याएर सिंहदरबार हाम्रो प्रशासनमा ड्रप गर्ने भयो भने अहिले तत्कालमा तपाईँको मेरो विचारमा 15 देखि 25% ट्राफिक घट्छ हेर्नुहोस्। त्यो भएपछि कमसेकम ट्राफिक जाम घट्यो। अब दीर्घकालीन रूपमा त त्यसलाई हामीले फ्लाइओभर बनाउने, ओभरहेड पासहरू बनाउने कुराहरू छन्, अन्डर पास बनाउने यी कुराहरू दीर्घकालीन रूपमा भए यी किसिमका चाहिँ अरू चाहिँ मेरो अर्को एउटा चाहिँ भने हाम्रो क्षेत्रमा अलिकति बाहिरबाट नै आउने राम्रो देखाउनु पर्ने हुनाले यो त्रिपुरेश्वरदेखि हाम्रो चाहिँ तिनकुनेसम्म हाम्रो क्षेत्र नम्बर 1 पर्ने हुनाले त्यहाँ ग्रिनरी बेल्ट यस्तो राम्रो बनाउने कि तपाईँको एकदम विदेशमा हामी देख्छौँ त्यो किसिमको एकदम त्यो किसिमको बनाउने कुरा छ। अनि हाम्रै क्षेत्रमा सिभिल हस्पिटल पर्छ, त्यो सिभिल हस्पिटलमा चाहिँ हाम्रो यो क्षेत्र नम्बर 1 को साथीहरूलाई चाहिँ यहाँको मतदाताहरूलाई चाहिँ एटलिस्ट चाहिँ जसरी अहिले चाहिँ निजामती कर्मचारीले छुट पाइरहेको छ, हामीले पाएको छैनौँ। टेस्ट एउटा गर्नु पऱ्यो भने 8-9 हजार तिर्नुपर्ने अवस्था छ भन्दाखेरि त्यो पनि उहाँहरूलाई जसरी निजामती कर्मचारी छुट भएको छ त्यही छुट किसिमको गर्ने यस्ता मेरा थुप्रो छन्। यहाँ धेरै भन्दा पनि 20वटा पोइन्ट छ, मैले यो मेरो प्रतिबद्धतामा राखेको छु। म यो काम म एउटा नेपाल आर्मीको सिपाही पनि हो, त्यसले गर्दा मैले गर्न सक्ने काम हरेकको मैले यो कस्ट एनालाइसिस गरेको छु, कति कस्ट पर्छ त अनि हाम्रो पैसा कति आउँदो रहेछ त होइन भन्दाखेरि यो सबै मैले हिसाब गरेर राखेको छु, गर्न सकिने प्रोजेक्टहरू राखेको छु। त्यस्तै गरेर एउटा ज्येष्ठ नागरिक जुन यहाँ चाहिँ एक्सपर्टहरू 40 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष काम गरिसक्नु भएको छ, एकदम विज्ञ साथीहरू हुनुहुन्छ, सिनियर नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ एउटा चाहिँ हामीले समिति गठन गरेर उहाँहरूबाट हामीले उहाँहरूको सिप, उहाँहरूको ज्ञान हामीले लियो भने राज्यको लागि हामीले उहाँले सिधै पनि हामी दिन्छौँ भन्ने पनि छन्। वृद्ध भयो, टाइम पास गर्ने समय छैन, के गरौँ के गरौँ, उहाँहरूलाई एउटा चाहिँ क्लब जस्तो बनाइदिएर राज्यको तर्फबाट चाहिँ उहाँहरूबाट विज्ञता, उहाँहरूको ज्ञान हामीले लिएर राज्यको विकासको लागि हामीले योगदान गर्नु, त्यो किसिमको गठन गर्ने कुरा छ। त्यस्तै गरेर सार्वजनिक विद्यालयहरू मैले अहिले भीमसेन गोला मावि र अर्को एउटा चाहिँ स्कुल मैले ठ्याक्क नाउँ बिर्सेँ, त्यो दुईवटा स्कुल चाहिँ असाध्यै सानो स्थानमा चाहिँ तपाईँको चाहिँ सञ्चालन गरेको ठाउँ असाध्यै कम। हाम्रो ट्रली बसको यहाँ सार्वजनिक जग्गा छ, त्यो ट्रली बस सार्वजनिक जग्गामा या अन्य जग्गामा उहाँहरू व्यवस्थापन गर्ने। त्यसै गरी विश्वनिकेतन स्कुललाई चाहिँ हाम्रो देशकै एउटा नमुना माध्यमिक विद्यालयको रूपमा चाहिँ विकास गर्नको लागि पहल गर्ने। त्यस्तै हाम्रो चाहिँ यो विजय मेमोरियल स्कुल र पद्मकन्या स्कुललाई पनि त्यहाँ धेरै कमी कमजोरी देखेँ मैले, त्यसलाई हामीले सुधार गर्ने यावत कुरा। त्यस्तै गरी क्षेत्र नम्बर 1लाई चाहिँ एउटा IT र AI हबको रूपमा विकास गर्ने भन्ने कुरा छ। किनभनेदेखि योभन्दा अगाडि एकजना नेताले भन्नुहुन्थ्यो कि ल्यापटप लिएर चाहिँ कुनै ठाउँमा बस्दाखेरि 3 लाख कति कमाउने भन्ने कुरा थियो। वास्तवमा सकिन्छ। हेर्नुहोस्, अहिले धेरै जसो मान्छेहरू युरोपका कामहरू, अमेरिकाको कामहरू, क्यानाडाको कामहरू यहाँ बसेर काम गरिरहेछ नि त। हामीले यो आइटीमा यति हामीले विकास गर्न सक्यौँ भन्दाखेरि भन्यो भने त्यो किसिमको हामीले यसलाई गर्न सक्छौँ। यो धेरै योजनाहरू छन् यो मेरो क्षेत्रको लागि चाहिँ मैले भनेको र हरेक कामहरू मैले चाहिँ गर्न सकिन्छ कि सकिँदैन भनेर एनालाइसिस गरेर पार्टीको केन्द्रीय कार्यालयमा पठाएर पार्टीको केन्द्रलाई 3 दिन मैले तपाईँहरूले रिभ्यू गर्नुहोस्, यहाँ के कमी कमजोरी छ भने तपाईँहरू भन्नुहोस् भनेपछि उहाँहरूले तपाईँको ठिक छ भन्नुभएपछि मैले बल्ल यो प्रकाशित गरेको हो। त्यसले गर्दा मेरो मात्रै यो होइन, हाम्रो पार्टीले केन्द्रीय कार्यालयमा पठाएर उहाँहरू सबैले अध्ययन गरेर ओके भनेपछि मैले गरेको हुनाले अरू हेर्दा यो पपुलिस्ट जस्तो देखे पनि मैले गर्न सकिने, म एउटा 30 वर्ष अध्ययन काम गरिसकेका मान्छे हुनाले मैले अध्ययन गर्न सकिने कुराहरू राखेको छु। त्यसले गर्दाखेरि आमा बाबा दाजुभाइ दिदीबहिनीले मलाई यो एकपटक म केही गर्छु, म राज्यको लागि म केही मैले जानेको, मैले धेरै खड्केको चिजहरू चाहिँ यो वातावरण नियमावली, खरिद नियमावली परिवर्तन, त्यस्तै गरेर यिनीहरू धेरै कुराहरू गर्नुपर्ने देखा हुनाले म आफै गएर यसलाई चाहिँ परिवर्तन गर्न सकेँ। देश एकदम चाँडो विकास गर्न, हामी किन विकास गर्न सक्दैनौँ? एउटा भ्रष्टाचार, हाम्रो कुशासन र अर्को कुरा के मेन जाने सेटिङ, हरेक ठाउँमा सेटिङ हेर्नुहोस्। 10 रुपियाँले कुन ठाउँमा यहाँ चाहिँ 20 रुपियाँ राज्य खर्च हुन्छ अनि काम गर्ने ठाउँमा 10 रुपियाँ पनि पुग्दैन, हरेक ठाउँमा यस्तै भएको छ। यो मात्रै हामीले कन्ट्रोल गर्यो र हामीले काम गऱ्यो भने देश एकदम चाँडो विकास हुन्छ। सम्भावना नै सम्भावना छ। काठ कुहिएर गएको छ, हामी मलेसियाबाट काठ झिकाइरहेछौँ, धेरै कुराहरू छन्। त्यसले गर्दा देश बनाउनु पर्छ भने हुटुटीले भोलि छोरा नातिहरू नाति भाइ बहिनीहरू विदेश जानु नपरोस्, त्यो हामी यहीँ रोक्न सक्छौँ। मैले अघि नै भने एउटा विदेशी एक्सपर्ट यही नै हामी नै एउटै कलेज पढेको, मैले पनि आइआइटी कानपुरमा पढेको, अर्को साथीले पनि आइआइटी कानपुर पढाएको हुन्छ, उसको तलब चाहिँ $35,000 खाने, म चाहिँ डेढ लाख तलब खाने, सेम क्वालिफिकेसन सेम एक्सपिरियन्स। अनि नेपाली हामी यहाँ बस्न सक्छौँ। अनि हाम्रा छोराछोरीलाई 50 लाख खर्च गरेर एमबिबिएस पास गर्छ, तलब 40,000 पनि पाउँदैन। अमेरिका गयो भने युएसएमएलई गरेपछि उसको तलब चाहिँ मैले अस्ति हेरेको $20,000 हुँदो रहेछ महिनाको, यहाँ युएसएमएलई मात्र पास गरेको मान्छे। अनि हामी त्यसलाई रोक्न के गर्नुपर्छ, हाम्रो देश पनि धनी बनाउनु पर्यो। जसरी खाडी मुलुकले तेल बेचेर धनी भएको छ, हामी कहाँ बिजुली छ, हाम्रो यत्रो ब्याङ्कमा पैसा थुप्रेको छ, अहिले खर्च भएन खर्च भएन भनेको छ। राज्यले एउटा दायित्व लिएर राज्य ग्यारेन्टी बसेर त्यो पैसा चाहिँ हाइड्रो पावरमा लगानी गर्ने हो भने हाम्रो दक्षिण भारतमा तपाईँको चाहिँ बिजुली कोइला सोइला विभिन्न निकालिरहेको छ। हाम्रो त कहिल्यै नसकिने भण्डार छ, पानीको भण्डार छ, हिमालबाट निस्केको पानी छ, त्यो पानीबाट बिजुली निकालेर त्यो बिजुली बेच्ने हो भने हामी त जसरी खाडी मुलुक चाहिँ तेल बेचेर धनी भएको छ, हामी पनि बिजुलीले धनी हुन्छौँ। धेरै कन्सेप्ट छ, धेरै प्लान छ, हाम्रो स्पष्ट भिजन छ, देशै बनाउन आएको हो। त्यसैले हरेक म क्षेत्र नम्बर 1 को दाजुभाइ दिदीबहिनीलाई म के रिक्वेस्ट गर्छु भने, हजुरहरू जुन पार्टीमा लागे पनि, मैले नि कुनै पार्टीमा भोट दिएँ होला, म पनि कुनै पार्टीमा थिएँ होला, तर देश बनाउने काममा हामी पार्टीभन्दा पनि माथि उठेर तपाईँहरूले म एउटा केही जानेको हुनाले केही गर्छु भनेर आएको छु। त्यसैले आमा बाबु दाजुभाइ दिदीबहिनीले मलाई चाहिँ अमूल्य मतदान गरेर हाम्रो कुलमान घिसिङको होस्टेमा हैँसे गर्न मलाई चाहिँ सहयोग गर्ने हुन्छ भन्ने आशा।